हेलो, आज हो मिति फागुन 8 गते 2081 र फागुन 8 2081 को समसामायिक घटनासँग सम्बन्धित भिडियोमा तपाईहरुलाई स्वागत छ। र विषयवस्तुमा प्रवेश गर्नु पूर्व मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्स्क्राइब गर्नुहुन र यसका हरेक भिडियोहरूलाई हेरेर लाइक, शेयर र कमेन्ट गर्नुहुन हार्दिक हार्दिक अनुरोध गर्दछु। र अब प्रस्थान गरौँ आजको पहिलो प्रश्नतर्फ। सन् 2027 को महिला विश्वकप कहाँ हुनेछ? र यसको सही जवाफ हो ब्राजिलमा सन् 2027 को महिला विश्वकप हुनेछ। सन् 2027 को महिला विश्वकपमा सहभागी हुने देशको संख्या 32 हुनेछ भने र सो प्रतियोगितामा एसियाबाट खेल्न 6 टिमले मात्र पाउनेछन् भने सन् 2026 को महिला एसिया कप भने अस्ट्रेलियामा हुनेछ। यो एसिया कपमा भाग लिने टिमको संख्या 12 हुनेछ भने सन् 2022 को महिला एसिया कप विजेता भने चीन रहेको थियो। फिफाले निकालेको विश्व वरीयतामा नेपालको महिला टिम 103औं स्थानमा रहेको छ भने एसियाली वरीयतामा भने नेपालको महिला फुटबल टिम 20औं स्थानमा रहेको छ। त्यस्तै गरी साथीहरू, अब लागौं फागुन महिनाका महत्त्वपूर्ण दिनहरूतर्फ। फागुन 1 गते विश्व रेडियो दिवस मनाइएको थियो भने फेब्रुअरी 14 का दिन प्रणय दिवस मनाइएको थियो। त्यस्तै गरी फागुन 7 गते प्रजातन्त्र दिवस मनाइएको थियो भने फागुन 7 गते नै निर्वाचन दिवस मनाइएको थियो। त्यस्तै गरी फागुन 8 गते सामाजिक न्याय दिवस मनाइएको थियो भने फागुन 9 गते अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाइनेछ। त्यस्तै गरी फागुन 14 गते महाशिवरात्रि मनाइनेछ भने फागुन 14 गते नै सेना दिवस मनाइनेछ। त्यस्तै गरी फागुन 15 गते विश्व गैर सरकारी संस्था दिवस मनाइनेछ भने फागुन 16 गते ग्याल्पो लोहोसार मनाइनेछ। त्यस्तै गरी फागुन 17 गते शून्य भेदभाव दिवस मनाइनेछ भने फागुन 19 गते विश्व वन्यजन्तु दिवस मनाइनेछ। त्यस्तै गरी फागुन 20 गते लदी पूजा माझी समुदायले मनाउनेछन् भने फागुन 24 गते अन्तर्राष्ट्रिय महिला दिवस मनाइनेछ। त्यस्तै गरी फागुन 29 गते पहाडी जिल्लाहरूमा फागु पूर्णिमा मनाइनेछ। अब लागौं अर्को प्रश्नतर्फ। लाङटाङ पदमार्ग कुन जिल्लामा रहेको छ? र यसको सही जवाफ हो रसुवा जिल्लामा लाङटाङ पदमार्ग रहेको छ। यो पदमार्गको लम्बाइ 77 किलोमिटर रहेको छ भने पैदल यात्राबाट पुरा गर्न औसतमा 5 दिनदेखि 7 दिन लाग्दछ। त्यस्तै गरी 19औं शताब्दीका महान कवि तथा गजलकार गालिबको वास्तविक नाम के थियो? मिर्जा अब्दुल्लाह बेग खान 19औं शताब्दीका महान कवि तथा गजलकार गालिबको वास्तविक नाम रहेको थियो। आजभन्दा झन्डै 228 वर्ष अघि डिसेम्बर 27 1797 को दिन भारतको आगरामा उनी जन्मिएका थिए। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले कार्यालयबाट उपलब्ध हुने सबै प्रमाणपत्रको फारम कहिलेबाट अनलाइनबाटै भर्ने व्यवस्था गर्ने भएको छ? चैत्र 1 2081 का दिनदेखि त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले कार्यालयबाट उपलब्ध हुने सबै प्रकारको प्रमाणपत्रको फारम अनलाइनबाटै भर्ने व्यवस्था गर्ने भएको छ। त्यस्तै गरी अर्को प्रश्न, विश्वको सबैभन्दा ठुलो धार्मिक जमघट कुन हो? र यसको सही जवाफ हो महाकुम्भ मेला विश्वको सबैभन्दा ठुलो धार्मिक जमघट हो। विश्वको सबैभन्दा ठुलो धार्मिक जमघट महाकुम्भ मेला भारतको प्रयागराजमा लाग्ने गर्दछ भने यो हरेक 12 वर्षमा लाग्ने गर्दछ। अपी हिमाल कुन हिमश्रृङ्खलामा अवस्थित छ?
गुराँस हिमश्रृङ्खला अन्तर्गत अपी हिमाल पर्दछ।
अपी हिमालको उचाइ 7132 मिटर रहेको छ भने यो हिमाल दार्चुला जिल्लामा अवस्थित छ। त्यस्तै गरी अर्को प्रश्न, नेपालको संविधान 2072 को कुन धारामा धार्मिक स्वतन्त्रताको हकको व्यवस्था गरिएको छ? र यसको सही जवाफ हो धारा 26 मा नेपालको संविधान 2072 मा धार्मिक स्वतन्त्रताको हकको व्यवस्था गरिएको छ। सो धाराले धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसारको धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ भन्ने कुरा उल्लेख गरेको छ। नेपालको इतिहासलाई अध्ययन गर्दा पश्चिम नेपालमा खस वंशले राज्य गरेको थियो भने सो राज्यको राजधानी कहाँ रहेको थियो? सिङ्जामा खस राज्यको राजधानी रहेको थियो। साथै नेपालको सरकारी कामकाजको भाषाको रूपमा रहेको नेपाली भाषा पनि खस भाषाबाट आएको हो भने सो खस भाषाको उत्पत्ति पनि जुम्ला जिल्लाको सिन्जाबाट भएको हो।
2079 को 8 वर्षभन्दा कम समूहको बाल पुस्तक लेखनको सर्वोत्कृष्टताका लागि नेवासास बाल पुस्तक लेखन पुरस्कार कसलाई प्रदान गरिएको छ? र यसको सही जवाफ हो इन्द्र चौधरीलाई नेवासास बाल पुस्तक लेखन पुरस्कार प्रदान गरिएको छ। इन्द्र चौधरीलाई नेवासास बाल पुस्तक लेखन पुरस्कार 2079 को लागि प्रदान गरिएको छ। 2079 सालमा रुम टु रिडद्वारा प्रकाशित वनपाले बालचित्र पुस्तकका लागि सो पुरस्कार प्रदान गरिएको हो। कुन देशका वैज्ञानिकहरूले इन भिट्रो फर्टिलाइजेसन IVF मार्फत विश्वको पहिलो कंगारू भ्रूण उत्पादन गर्न सफल भएका छन्? र यसको सही जवाफ हो अस्ट्रेलियाका वैज्ञानिकहरूले इन भिट्रो फर्टिलाइजेसन IVF मार्फत विश्वको पहिलो कंगारू भ्रूण उत्पादन गर्न सफल भएका छन्। रोमानियाकी पूर्व विश्व नम्बर 1 टेनिस खेलाडी सिमोना हालेपले कहिले खेलबाट सन्यास लिएकी छिन्? फेब्रुअरी 4, 2025 का दिन रोमानियाकी पूर्व विश्व नम्बर 1 टेनिस खेलाडी सिमोना हालेपले खेलबाट सन्यास लिएकी छिन्। सिमोना हालेप दुई पटककी ग्रान्ड स्लाम विजेता हुन्। र आजका लागि प्रश्न उत्तरको सिलसिला यति नै। र साथीहरू, जाँदा जाँदै मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्सक्राइब गर्नुहुन र यसका हरेक भिडियोहरूलाई लाइक, शेयर र कमेन्ट गर्नुहुन हार्दिक हार्दिक अनुरोध गर्दछु।